सनम यता आइज। सनम।
किन चाहियो तिम्रो सनम?
स्याउहरू जति।
काम छैन यहाँ।
एकछिन चुप लाग्नु न।
को नि अरे?
भयो। ए अँ तपाईँको पालो त्यहाँदेखि मात्रै तर्न मौली आयो। टिका लगाइदियो।
उता बुहारी किन छोडेको त?
जेठी बुहारी छोड।
होइन, त छोरीबाट थालेको होला नि।
छोरीबाट थाल्नु मिल्दैन, रोले नामै पो आउँछ त। नजानेको बुढी भएर नाकार नभन्नु।
बिस्तारै बोल्नु कि बाटो चाहिँ।
जो होस् जसरी लाए पनि आज सक्यो के।
उसको चाहिँ धेरै बोलेर घाउ आएर यहाँ हेर न, तथा नाम बोल्छ अनि मुख पुगेको हेर।
फुपू पनि धेरै बोल्यो कि यहाँ पुरो फोकै उठिसकेछ।
होइन, मेरो त।
हो।
सोल्टीले टोकेर नि।
आमा।
गाल नपार है हाम्रो भाइ।
खै।
कहीँ पाइनँ।
सोल्टिनीले अब
नबोल्दा भन्छ बादमा पर्छ।
यो ठ्याक्क पुग्दो छ छ्यामा, पुग्दो छ। यताबाट मैले भर्नु पर्दैन।
भर्ने भरिदिनु, भरे साबुन मिलाउँदा भइगयो त नि।
त्यही त।
यहाँ राखिदिन्छु हिसाब। मामाले निकाल्नु पर्यो।
पर्दैन, ठिक्क रहेछ।
घाटामा गइनँ।
हजुरबाले।
माउली।
अब आउँछ।
छैन, पुग्ने छ। छैन, किन?
एउटा पनि त्यहाँ राख्नु अहिले।
दिन्छु, के पड्काउनुहुन्छ
त्यो।
लु अब हजुरको नम्बर उखान चाहिँ यो।
होइन, यो त गर्नै पर्छ नि त, यसो खतरा खतरुक गर्नु पर्यो, भिडियो त राख्नुपर्छ नि।
ल ल, आइहाल्नु बाबु ल। पुग्यो मामा, अहिले राख्नु त्यो त्यहाँ राखिराख्नु, अहिले फेरि चाहिन्छ। खोलिराख्नु न, खोलिराख्नु, चाहिन्छ अब।
पहिले आमालाई लाउनु लगा न हौ भने। हाले यो दुईवटा कम्ती थियो एउटा।
पुग्छ खाना नत्र।
म त
बस, लु राख्यो।
ल।
लु आइज त। यो आमालाई एउटा फुका, अब फुकाउ न हौ।
हो, त्यति भए हुन्छ सर्लक्कै।
बाउ, हाम्रो बाउ कहाँ जानुभयो?
अब टोपी ट्यार्लक्कै।
फुपूलाई पनि लगाइदिनु न हौ। मामाको दिदीलाई।
खादा लगाइदिन्छ पर्जलले सल र
पर होला चेलीलाई।
निकाल्दै राख्दा हुन्छ। नलाउनु भन्ने अर्थ यो नराम्रो काममा मात्रै
जानु जानु।
एकछिन बा, हुँदैन हुँदैन अहिले।
एकछिन एकछिन एकछिन।
एकछिन।
नराम्रो काममा।
धेरै अग्लो भयो भने त त्यो लड्छ है।
लड्दैन।
फुपूलाई त माइली भयो। लु।
अब कसको पालो?
आएपछि आउँदैन यो।
दुईजना।
यो पोका चाहिँ यता दिनु नि।
तपाईँ।